वैकुण्ठवासी पुरुषोत्तम नेपालमा समर्पित गीता नेपालको।
मेरो कथा।
सोचे झैं कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख, कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
हेर हेर यिनका बुद्धि। ओइ मिथिला, बुद्धि भरिदेऊ तिम्रा भाइ बुहारीलाई।
हेर सन्दीप, म अरू कुरा केही जान्दिनँ। तेरो, मेरो र यस घरको इज्जतको लागि तैँले यो चमेली भन्ने आइमाईलाई यसको घरमा छोडेर आइज, बस।
म चमेली बिना बाँच्न सक्दिनँ।
के भनिस्? के भयो तँलाई? हेर सन्दीप, तैँले यो भन्दा पहिला पनि यस घरमा धेरै समस्या लिएर आएको छस्। अब फेरि तेरो कारणले यति समस्याहरू आउनेवाला छ कि म, ए भगवान, म कसरी सम्झाउँ यसलाई? अरे सम्झाउनुहोस् यसलाई, बुझाउनु न। जब यो समाजलाई थाहा हुन्छ कि तैँले एउटा बच्चीको आमालाई यस घरमा भित्राइस्, हामी कहाँ मुख देखाउन लायक रहन्छौँ? आफै भन् त, कस्तो यसको। हेर छोरा, तेरो लागि हामीले गरेको दुःख, हामीले राखेको आशा सबै बिर्सिस् तैँले। हामी सबैको तमाथि कति ठुलो आशा अनि भरोसा छ। हामीलाई तँबाट यस्तो आशा थिएन सन्दीप, त बुझ यो कुरालाई। हामीले तँलाई दिएको एजुकेसन, तँमाथि राखेको हाम्रो परिवारको भरोसा धेरै ठुलो छ। हामीले तँमाथि धेरै ठुलो सपनाहरू देखेका छौँ। त किन कुरा बुझ्दैनस्? त किन एकोहोरो हुन्छस्?
आमा, के भयो? किन खाना छोडेर टोलाउनु भएको?
केही होइन छोरी, चमेलीको धेरै याद आयो। न त हाम्रो फोन उठाउँछ न उसैले गर्छ। के भयो होला यस्तो? म त केही कुरा बुझ्नै सकिनँ। अब के गर्ने होला छोरी?
चमेलीले बिहे गरेर गएपछि यसरी माया मार्नुहुन्छ भनेर सोचेको पनि थिइनँ आमा।
त्यस्तो नभन्न, फ्यामिलीलाई इम्पोर्टेन्स दिइरहनु भयो होला नि। जहिले माइतीको ख्याल गरेर त कहाँ साध्य लाग्छ त।
घर परिवारलाई ख्याल राखी भन्दैमा माइतीलाई चाहिँ चटक्कै माया मार्नु पनि त भएन नि। हाम्रो पीडालाई बुझेकी छ त त्यसले?
बुझिहाल्नुहुन्छ नि आमा, दिदीलाई पनि त उता केही पिर परेर होला, केही अप्ठ्यारो परेर होला, हामीलाई थाहा छ त छैन नि। बिहे गरेर गएपछि नयाँ घर भित्रिएपछि सबै कुरा हामीले भने जस्तो कहाँ हुन्छ र?
त्यसो भनेर कहाँ हुन्छ जया, आमा यहाँ एक्लै हुनुहुन्छ, हामी पनि एक्लै छौँ, न मम्मी न बाबा। अङ्कल दाइमाथि त्यस्तो बिरामी हुनुहुन्छ, एकपल्ट त आउनुपर्छ नि। चमेलीले माया नगरे कसले गर्छ तपाईँलाई आमा?
त्यही त नानी, त्यस्तो गर्ने मान्छे त होइन, पक्कै पनि केही न केही परे जस्तो लाग्छ मलाई।
गीता, अब के हुन्छ होला? घरमा आजभोलि सधैँको रगडाको सबैको अनुहार अँध्यारो देख्छु। कमसेकम चमेलीलाई अरू कुराको टेन्सन त थिएन नि, उसलाई टेन्सन थियो एउटै उसको बुवाको। आजभोलि त यसो गरी चमेलीले, यसो गर चमेली, कति सहज त्यसले पनि। गीता, अब के हुन्छ होला?
के हुनु दिदी, सन्दीपले पनि जन्म दिने आमाले जस्तै पालन पोषण गरेको ठुलो मम्मीलाई एकचोटि बिहे गर्दा सोधेको भए हुन्थ्यो। त्यही कुराले रिसाउनु भएको होला नि।
अब आफ्नो बे कसैले देख्न नहुने जसो गरेर गरिहाल्नु भयो सन्दीप दादाले, अनि रिसाइहाल्नुहुन्छ नि ठुलो मामु।
ल ल नानी, तँ पनि आगोमा घिउ नथप, जा सबैजनालाई खाना खानु बोलाऊ, सेलाउँछ खाना।
हस्।
हो, ग्रेट समय भनेको यही हो। अब यताउति अल्झेर बस्ने होइन, भोलि नै डिभोर्सको पेपर तयार गरिहाल्नुपर्छ।
मैले कसैको डर, धम्की र दबावमा चमेलीसँग बिहे गरेको होइन। मैले बिहे अघि नै चमेलीलाई मन पराउँथेँ।
चमेली, अब के गर्ने?
के गर्नु नि मुला, आफूले माया गरेको मान्छे मायाले बाबाले बोलाउनु भएको छ भन्दा मानिहाल्ने नि। मेरो कोठामा थुनेर राखेपछि कसरी साजनको हुँदो रहेछ म पनि हेरौँ।
अनि सन्दीप, के छ हाल खबर? पुरै ध्यानमग्न थियौ त।
तिम्रो लागि भगवान्सँग प्रार्थना गरेको छु चमेली, तिमीलाई कहिले पनि दुःख नहोस्। तिमीले सुख पायो भने म त्यसै खुसी हुन्छु, यही भनेर मैले प्रार्थना गरेको छु।
कति माया गर्छौ है सन्दीप, सायद तिमीले जति माया मलाई त्यो साजनले गरिदिएको भए म कति भाग्यमानी हुने थिएँ होला।
मेरो अगाडि त्यसको नाम नल्याउ भनेको होइन चमेली, म त्यसको नाम सुन्न पनि चाहन्न। म तिमीलाई धेरै माया गर्छु Chameli. I love you Chameli.
I love you too, Sandeep.
Shanti Shanti.
आज पनि पिटाइ खान्छ जस्तो लागेको थियो। चमेलीले माया गर्न थाली पो क्या हो? I love you to पो भनी त।
यसले त मलाई त मलाई पानी होइन कुन चाहिँ अपराधीको काम होला यो? कसले गरेको यस्तो? पशु जस्तै बाँधेर राखेको छ। को होला यस्तो गर्ने? हे भगवान।
यो अवस्थामा आएर मैले चमेलीसँग बिहे गरेको हुँ।
मामु, ड्याडी, खाना रेडी भइसक्यो, आइसु न, सानो मामुले बोलाइसक्छ। सानो मामु, कसैले पनि खाना नखाने रे।
के भन्छ यो? जा न, सेलाउँछ, बोलाएर आइज जा।
हस्। मामु, खाना सेलाइसक्यो, हजुरहरूले मैले भनेको सुन्छेन क्या हो?
मलाई भोक लागेको छैन।
आमा।
चमेलीको बुढाबुढीलाई खाऊ भन।
हेर सन्दीप, म अरू कुरा केही जान्दिनँ। तेरो, मेरो र यस घरको इज्जतको लागि तैँले यो चमेली भन्ने आइमाईलाई यसको घरमा छोडेर आइज, बस। के भयो तँलाई? हेर सन्दीप, तैँले यो भन्दा पहिला पनि यस घरमा धेरै समस्या लिएर आएको छस्। अब फेरि तेरो कारणले यति समस्याहरू आउनेवाला छ कि म, ए भगवान, कसरी सम्झाउँ यसलाई? सम्झाउनुहोस् यसलाई, बुझाउनु न। ए भगवान, कसरी सम्झाउँ यसलाई? हेर सन्दीप, हेर सन्दीप, हेर सन्दीप, हेर सन्दीप,
तेरो मेरो
तेरो मेरो घरको इज्जतको लागि तैँले यो चमेली भन्ने आइमाईलाई
चमेली आउँदाखेरि सधैँ मलाई बाहिर निकाल्थ्यो। अहिले भाउजूले भ्याउनुहुन्न, कसले निकाल्नु मलाई?
बाबु आज कहाँसम्म जाने?
माथि माथिसम्म
माथि माथिसम्म जाँदा त ढिला होला नि त।
ढिला भए के भयो त,
आज हजुर कति खुसी हुनुहुन्छ है बाबु?
आज म खुसी छु।
ल ल, आज धेरै माथि माथिसम्म लग्छ है त।
हस्। भाउजू, भाउजू, सुतिसक्नु भयो कि क्या हो? भाउजू, दादा, भाउजूले ढोकै खोल्नु भएन।
चमेली, म तिमीलाई धेरै माया गर्छु।
आखिर एक गोठ मान्छे रहेछन् त, किन बा र आमा मात्र छन् भनेर मसँग झुट बोल्यो? अनि तिम्रो आमाले पनि मसँग किन झुट बोल्नुभयो सन्दीप? अब मेरो बाँच्ने कुनै पनि आधार छैन, म मरिदिन्छु। मेरो भाग्यमा सुख लेखिएको रहेछ।
चुप लाग तिमी। तिम्रो हरेक सुख दुःखमा साथ दिन्छु भनेर बिहे गरेको हो। तिमी मेरी हौ, चाहे ठुली आमा मामा सबैजना रिसाउनु, मलाई यति थाहा छ कि म तिमीलाई धेरै माया गर्छु र सधैँ गरिरहनेछु। हो चमेली।
कति माया गर्थे प्रीतिले तँलाई। 3 वर्षपछि अमेरिका लिएर जान्थे। तिमीहरूको लाइफस्टाइल नै अर्कै हुन्थ्यो। कहाँबाट आयो यो कुबुद्धि तँलाई? बिर्सिस प्रीतिको माया? कति माया गर्थे तँलाई? के सोच्दैछस्?
केही होइन आमा, सधैँ माया गर्छु भन्नेले अमेरिका गएपछि 2 महिनामा 2 चोटि फोन गरे। 3 वर्ष बितिसक्यो, एक कल पनि फोन आएको छैन। म उसलाई कसरी माया गर्न सक्छु? जुन दिनदेखि मैले चमेलीलाई भेटेँ, म उसको मायामा पागल भएको छु। म उसलाई धेरै माया गर्छु।
हो, यसको कुरा सुन्दा यो मेन्टल भइसक्यो।
हो बाबु, मिथिलाले भनेको कुरा सही हो। हाम्रो कुल खानदानको इज्जतै डामाडोल पारिस्।
कसरी मैले इज्जत डामाडोल परेँ आमा? के चमेलीले दोस्रो बिहा गर्नु हुँदैन? यो सब समय र परिस्थितिले गर्दा भएको हो, यसमा उसको केही दोष छैन। मैले उसलाई बिहे अगाडि नै माया गर्थेँ।
म भित्र आउन सक्छु? हजुरको बारेमा केही थाहा छैन मलाई, केही बताउनुहोस् न।
अघि बताइसक्नुभयो त तपाईँको आफन्तहरूले, सुन्नु भएन?
छोडिदिनुहोस् न ती आमाको कुरा, कति प्यारी हुनुहुन्छ है हजुर। बताउनु न गाउँको बारेमा, घर परिवारको बारेमा। हाम्रो परिवारमा चाहिँ यति नै हो, हजुरको परिवारमा को को हुनुहुन्छ भन्नुहोस् न।
मेरो घर परिवार पनि त्यति नराम्रो थिएन। मेरो बाबा पनि रिटायर एसपी हो, पुलिसमा जागिर खानुहुन्थ्यो। आमा मेरा दुईवटी हुनुहुन्छ, बहिनी पनि दुईवटी नै छन्, जया र नेबी। बाबाको सम्पत्ति पनि धेरै थियो, तर के गर्नु, गुन्डाहरूले नजर लाएर सबै बाबाको सम्पत्ति खाइदिए। तिनै अपराधी मध्येको एउटाको छोराले मलाई बिहे गर्यो। मेरो बाबाको सम्पत्ति खान मलाई धेरै यातना दिए, धेरै पीडाहरू दिए। यतिसम्म पीडा दिए कि मलाई मरी भनेर खोलामा समेत फाले।
भगवानको कृपाले म बाँचेर आएँ र मलाई सन्दीपले बिहे गर्यो। तर बिहे अगाडि नै सन्दीपले मलाई धेरै माया गर्थ्यो र बिहेपछि पनि त्यही माया दिन्छु चमेली भनेको भएर मैले बिहे गरेँ। यसमा मेरो के दोष छ भन्नुहोस् त?
अनि अहिले बा र आमा कहाँ हुनुहुन्छ?
थाहा छैन बा कहाँ हुनुहुन्छ। आमा र बहिनी चाहिँ गाउँमा जानुभएको छ। भएभरको सम्पत्ति गुन्डाहरू र साजनको आमा मिलेर खाइदिए। भएको गाउँको एउटा घर छ, आमा र बहिनी त्यहीँ गएर बस्नुभएको छ।
तपाईँको कुराले त मलाई पनि भावुक बनायो। पीडा पनि कति सहनु भएको रहेछ भाउजू।
हस्, मलाई सुखभन्दा दुःख नै प्यारो लाग्छ, किनकि मलाई भगवानले यही नै लेखेर पठाउनु भएको छ। जानुस् तपाईँ, अहिले तपाईँका आफन्त भनाउँदाहरू आएर तपाईँलाई पनि कराउन थाल्छ।
हस्, म खानेकुरा ल्याइदिन्छु, तपाईँ यहीँ बसेर खानु है।
सरी हजुरआमा।
को हजुरआमा? तँलाई हामीले आफ्नो कोठाबाट बाहिर ननिस्के भनेका थिएनौँ?
थियो हजुरआमा।
ओ my God, फेरि हजुरआमा?
अनि हजुरआमालाई हजुरआमा नभने के भनौँ त? हाम्रो त बाआमाले संस्कारै यस्तै सिकाउनु भएको छ। तपाईँ त सन्दीपको आमाको पनि आमा, अनि मैले हजुरआमा नभने के बुढी आमा ए बुढी सासू भनौँ त?
ओ नो, त यहाँबाट गइहाल त। कहिले हजुरआमा कहिले बुढी सासू, तँ यहाँबाट गइहाल त केटी।
नो केटी, म चमेली हो चमेली, नाम गरेर बोलाउन सक्नुहुन्न?
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख, कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा,